साना दलको बार्गेनिङ धेरै भएकाले अस्थिरता निम्तिएको दावी गर्दै असार 30 गते संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको थियो। नागरिकले बोध गर्ने गरी पहिलो दिनदेखि नै नतिजा दिने दावी उनीहरूले गरेका थिए। सरकार बनेको 2.5 महिनामा केन्द्रीय राजधानी र त्यस वरपरका केही जिल्लामा बाढी पहिरोले ठूलै विपत्ति निम्त्यायो। नागरिकहरू नराम्ररी चपेटामा परे। यो बेला दुई तिहाईको तागत देखाउने अवसर सरकार सामु थियो, तर विपत्ति सामना गर्ने कुरामा सरकार निरीह देखियो। पुरै देशको अगाडि ललितपुर, काभ्रे, सिन्धुली, रामेछाप, दोलखा सहितका जिल्लामा मात्रै बाढी पहिरोले पुर्याएको क्षतिलाई पार लगाउने विषय केन्द्र सरकारका लागि सकसपूर्ण नहुनुपर्ने हो। तर प्रभावित क्षेत्रमा प्रारम्भिक उद्धार र राहतका केही काम मात्रै भएका छन्। विपत्तिमा दुई तिहाईको सरकार प्रभावकारी नभएकोमा काङ्ग्रेसभित्रै आलोचना भएको छ। प्रधानमन्त्री अमेरिकामा हुँदा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले मन्त्रिपरिषदको बैठक राख्न नसकेकोमा पनि आलोचना भएको छ। के न्यु पाउँ र सरकारको आलोचना गरौँ भनेर कुरेर बसेका साना दलले सरकारले विपत्तिमा प्रभावकारी काम गर्न नसकेको बताएका छन्। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलले सरकारको आलोचना गरे। राजनीतिक ध्रुवीकरण बढिरहेका बेला विपत्तिले गर्दा सरकारको आलोचना गर्ने प्रशस्त ठाउँ रहेका छन्। त्यसो त माओवादी अझै पनि सरकारमा जाने बाटो कुरिरहेको छ भने सरकार भत्काउन लागि परेको छ। तर उनले यो गठबन्धन भत्काउन प्रयास छाडेका छैनन्। आफूले प्रधानमन्त्री भन्दा माथिको हैसियत पाएको दावी गर्ने दाहालले भू राजनीतिक शक्तिहरूसँग पनि निरन्तर संवाद गरेर ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रयास छाडेका छैनन्। दाहालले देउवामाथि भू राजनीतिक दबाव बढाएर भए पनि एमालेसँगको सहकार्य टुटाउने दाउमा रहेको बताइन्छ। त्यसैले उनले काङ्ग्रेसप्रति नरम र एमालेप्रति प्रहार गर्ने नीति लिएका छन्। काङ्ग्रेसप्रति सदनदेखि सडकसम्म सकारात्मक छन्। सत्तामा नफर्किने बताएपछि भएसम्मको बल लगाएर पुरानै गठबन्धन बिउताउने प्रयास पनि गरिरहेका छन्। सत्तामा नफर्किने बताएपछि भएसम्मको बल लगाएर पुरानै गठबन्धन बिउताउने प्रयास पनि गरिरहेका छन्। दाहाल आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चालाई बिउताइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्राउने गरी छलफल चलिरहेको छ। यद्यपि दाहाल सरकार विरुद्धको मोर्चामा भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवैले सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी गरेका छन्। अहिले सहकारीको रकम अपचलन गरेको मुद्दामा मुछिएका रासोपा सभापति रवि लामिछाने विरुद्ध पनि माओवादी नेताहरूले चर्को विरोध जनाएका छैनन्। काङ्ग्रेस र एमाले नेताहरू लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि दाहालले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको दावी गरेका थिए। आफूले सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। उनले बालेनवादी, पहिचानवादीदेखि मधेसका विभिन्न क्षेत्रीय शक्तिसँग पनि सहकार्य गर्दै अर्को चुनावमा तेस्रो निर्णायक शक्ति बन्ने उनको रणनीति बुझ्न सकिन्छ।